हजुरको शुभ नाम?
मेरो साननारायण महर्जन।
आजको इन्द्र जात्रा कस्तो लाग्यो?
रमाइलो लाग्यो एकदम।
हो?
हो।
के कुराले बढी तपाईँलाई आकर्षित गर्यो?
एक यो धेरै अब आफ्नो संस्कृति होइन जोगाउनलाई धेरै मान्छेहरू आइरहेछ, टाढा टाढादेखि नै आइरहेछ। यो हरेक वर्ष लाग्छ।
यति धेरै मान्छेहरू आउँछन् नि होइन, बस्नको लागि तपाईँलाई के सुविधा के छ?
सुविधा बस्न केही छैन, सुविधा आफ्नो घर हो।
गाह्रो पानी पिउने पानीको पनि
पानीको व्यवस्था त छ।
पानीको।
छ।
तपाईँले आज यहाँ मन्त्रीज्यू आउनुभएको थियो, प्रधानमन्त्री, राष्ट्रपति, मेयर साहब पनि आउनुभएको थियो, तपाईँले सबैभन्दा बढी कसलाई हेरिरहनु भएको?
हजुर। मैले त सबभन्दा बढी मेयरलाई।
मेयर बालेन साहब।
हजुर, बालेनलाई।
किन तपाईँले राष्ट्रपति पनि आउनुभएको थियो, प्रधानमन्त्री पनि आउनुभएको थियो, मेयरलाई नै हेर्नुपर्ने कारण?
हजुर, खोइ यिनीहरूले खालि भ्रष्टाचार मात्रै गरेछ, देशमा केही पनि राम्रो काम गरेको छैन।
बालेनले राम्रो काम गर्नुभएको थियो।
हजुर, अहिलेसम्म राम्रो गरेको छ।
अहिले पछिल्लो समय नि फेसबुक बन्द भइसकेपछि तपाईँलाई कति गाह्रो भइरहेको?
ए धेरै गाह्रो फेसबुक त।
हो,
हजुर, ल।
धेरै गाह्रो भइरहेको।
ए धेरै गाह्रो भइरहेछ।
पहिलेको जस्तो रेडियो सुन्नुपर्ने अवस्था भनेर भनिरहेको छ नि, छ कि छैन?
छैन एकदमै। यो फेसबुक त खोल्नै पर्छ। बरु हामीलाई अब यो तपाईँको मिडियाहरू सबै फेसबुक बन्द गरेर धेरै मान्छेलाई समस्या भयो।
ए बहुत राम्रो रह्यो, धेरै धेरै राम्रो।
के चाहिँ मन पर्यो तपाईँलाई यो जात्राको सबैभन्दा?
जात्राको सबैभन्दा त अब काठमाडौँवासीले गरेको रथयात्रा छ नि, त्यो असाध्यै मन पर्यो मलाई।
है?
त्यसपछि अब यहाँ राष्ट्रपति, प्रधानमन्त्री, यहाँको मेयर बालेन आउनुभयो, तर बालेनको पक्ष जनता धेरै बोलेको थियो कि
बालेन र पिएम ओलि सँगै बसिरहेको छ।
बसेको थियो, तर पनि जनताको आवाज चाहिँ बालेन जिन्दाबाद, बालेन जिन्दाबाद भन्दै त्यस्तो
अनि ओलि त मन त कट कट भयो,
कस्तो भएर हिँडेको थियो उनीहरू।
अनि यो बिचमा बालेन मात्रै किन त? ओलि, केपी ओली कसैले नामै आएन।
अब त्यो जनताको विचार हो, त्यो मैले भनेको कुरा जनताले बोलेको, मैले त कसैलाई भनिनँ।
तपाईँले भन्नुभयो कि नै बालेन बालेन भन्नुभयो?
मैले भने मनमा त अब भन्नुपर्ने आवश्यक
मनमा चाहिँ कसलाई भन्नुभयो? तै पनि इन्द्र जात्रा भने पछाडि संस्कृति, आस्था होइन, नेपालीलाई जोड्ने एउटा ठाउँ
आस्था होइन, जोड्ने यहाँको छ नि यो यहाँ काठमाडौँ यो नेवार समुदायको राम्रो हो क्या यो, यसलाई जनताले राम्रोसँग बुझेका छन्, यसलाई बचाइराख्नु पर्यो।
हो, बचाइराख्नु पर्यो।
यहाँको जनता, यहाँको यो नेवार समुदायले यसलाई अझ व्यवस्थित गर्नुपर्छ सर।
पक्कै पनि
यो परम्परागत रूपमा चलेको जात्रा यसपालि पनि हर्षोल्लासपूर्वक चलेको छ, यसलाई खुसी मान्नुपर्छ। सबै कुरा अब मिलेर काम गरिरहेका छौँ, त्यसलाई राम्रै मान्नुपर्छ।
पोहोर साल मेयर साहब आउनु भएको थिएन, अब ढिलो आउनुभयो होइन, यो के हो खासमा चाहिँ पोहोर साल नआउनु र योपालि चाहिँ अलिकति
पोहोर देशभन्दा बाहिर हुनुहुन्थ्यो भन्ने कुरा हो भने यसपालि यहीँ हुनुहुन्थ्यो, यहीँ भएको कारणले यहाँबाट गर्नुभएको छ।
महानगरपालिकाको तयारी, महानगरपालिकाको यो सम्पूर्ण यो कस्तो रह्यो भन्ने लागिरहेको।
काठमाडौँ महानगरपालिकाले जात्रालाई एउटा जात्राको रूपमा व्यवस्थित गर्नलाई पहल, प्रयास र यसमा चाहिँ कसरी सकिन्छ यसलाई अझ बढी राम्रोसँग यसलाई चाहिँ चलाउनलाई सहयोग गर्न सकिने ठाउँमा, टेवा पुर्याउन सकिने ठाउँमा चाहिँ सहयोग गर्ने कुराहरू मात्र हो, न कि जात्रा सबैको हो, पब्लिक हो, सार्वजनिक रूपमा सबैले अपनत्व लिएर चलाउनुपर्छ भन्ने कुरा उठिकानालाई गाह्रो साह्रो अप्ठ्यारोमा मात्र हामीले साथ दिने कुरा हो, अरू कुरा केही छैन।
जनताहरू यति धेरै जनताहरू आउनुहुन्छ होइन, ठाउँको लागि व्यवस्थाको लागि कस्तो खालको व्यवस्था गर्नुभएको थियो यसपालि?
व्यवस्थापन भन्ने कुरा त अब जात्रा आफैमा, जात्रामा आउने सबैको हामीले व्यवस्थापन भन्दा नि यसमा मिलेर हेर्नुपर्ने हुन्छ। जात्रामा यात्रा र जात्रा दुइटै हुन्छ, यसमा व्यवस्थापन भन्ने कुरा अब क्राउडले आफूले सहज हुने ठाउँमा बसेर चाहिँ टुङ्ग्याउनुपर्छ, हेर्नुपर्छ।
प्रधानमन्त्रीज्यूलाई, राष्ट्रपतिज्यूलाई यहाँ आइदिनु भएकोमा के भन्न चाहनुहुन्छ?
अनि उहाँहरू पनि अब यहाँ आउनुपर्ने नै त्यो रीतिरिवाज अनुसार नै यहाँ आउनुभएको छ। उहाँहरूलाई अब धेरै धेरै धन्यवाद यो जात्राको लागि, जात्रामा उहाँ पनि सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो देशको धर्म संस्कृतिको संरक्षण गर्नको लागि आउनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ।
त्यति बेलाको एकदम राम्रो लाग्यो।
है।
अरू अनि त्यस्तै हो।
तपाईँहरूलाई चाहिँ जात्रा भन्दा नि बालेन कहिले आउँछ जस्तो भएको थियो क्या हो?
हो, बालेन यस्तो आउनु जस्तो लागिरहेको थियो, जस आयो।
तपाईँले हुटिङ गर्नुभयो कि नै त?
ए एकदम हुटिङ गऱ्यो अनि एकदम हुटिङ।
के हुटिङ गर्नुभयो?
त्यही हल्का
होइन, सँगै प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, राष्ट्रपति पनि हुनुहुन्थ्यो, तपाईँले बालेन बालेन मात्रै।
खै मैले त चिनेन।
चिन्दिनँ है। ल ठिक छ।
ल।
जात्रा
इन्द्र जात्रा एकदमै रमाइलो भयो, जस पहिलाभन्दा धेरै क्राउड पनि थियो, किनभने आज शनिबार पनि परेर होला, तर एकदम राम्रो थियो, वेल म्यानेज थियो, क्राउड पनि एकदम वेल म्यानेज थियो।
हो ठ्याक्कै है।
स्पेसल thanks to हाम्रो बालेन दाई। सो महानगरले एकदम राम्रो गर्नुभएको छ।
म्यानेजमेन्ट त महानगरले गरेको थियो, आयोजक होइन, व्यवस्थापन जो ठिक छ, चित्त बुझ्दो छ महानगरपालिकाको यो व्यवस्थापन।
हजुर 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 हजुर, एकदम एकदम चित्त बुझ्दो। हजुर हजुर, अनि ज्येष्ठ नागरिकहरूको लागि पनि एउटा छुट्टै ठाउँ चाहिँ छुट्याएर राखेको थियो, सो त्यो पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर, आजको सबैभन्दा आकर्षक पक्ष चाहिँ के लाग्यो तपाईँलाई?
आकर्षक पक्ष त अब सधैँ नै त्यही नै हुने हो इन्द्र जात्राको होइन, हाम्रो लाखे भयो, अब भयो, अब भैरवहरू भयो, पुलुकिसी भयो, त्यही नै हो सबै आकर्षक कुराहरू।
कुमारी भयो।
अब त्योभन्दा आकर्षक भनेको चाहिँ अब मान्छेहरूको चाहिँ जुन त्यो के भन्छ क्रेज हुन्छ नि, क्रेज इन्द्रजात्राप्रतिको क्रेज
त्योभन्दा आकर्षक के थियो अझै?
हो,
जे जेनेरेसन वाइज चाहिँ बढ्दै गइरहेको छ होइन, त्यो क्रेज चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ आजको।
मैले नबुझेको कुरा, आज राष्ट्रपति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, मेयर बालेन शाह थिए, तर हुटिङ कता कता मेयर बालेन बालेन लाग्यो।
हजुर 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 हजुर
कस्तो छ यो, चित्त बुझ्दो छ यो?
हजुर, मलाई त एकदम चित्त बुझ्छ।
किन किन भन्नुहोस् त?
अब पक्कै पनि अब राम्रो काम गर्ने मान्छेको काम देखिन्छ, नराम्रो गर्नेको नराम्रै देखिन्छ होइन।
ओली ओली भन्नुपर्ने हो, पौडेल पौडेल भन्नु पर्थ्यो होला, आएन होइन?
हजुर हजुर हो, भन्नुपर्ने हो, आएन त्यही त। त्यो त उहाँहरूले नै बुझ्नुपर्ने हो, किन नहुनु होइन, किन नभएको हो भनेर त्यो कुरा चाहिँ होइन।
बालेन क्रेज आजको इन्द्र जात्रामा कस्तो देखियो?
हजुर एकदमै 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 मान्छेहरू इन्द्रजात्रा भन्दा पनि बालेन दाईलाई चाहिँ हेर्न आउनु भएको जस्तो लाग्यो कि, ए एकदम हुटिङ भइरहेको थियो।
त्यही त होइन,
एकदम म त अभियसली अब इन्द्रजात्रा नै हेर्न आएको हो, तर आम हुन्छ नि, म त सपोर्टर पनि हो बालेन दाईको।
तपाईँ हेर्न आउनुभएको थियो कि थिएन?
कामको राम्रो कामको सपोर्टर होइन?
हजुर, राम्रो कामको सपोर्टर भनौँ न।
पक्कै पनि। हस्, thank you so much,
हजुर हस् हस्, thank you thank you thank you.
thank you.
कुन च्यानल?
कस्तो रह्यो इन्द्र जात्रा है?
राम्रै रह्यो।
के मन पर्यो भन्नुहोस् त, नजान्नु न उता उता, के मन पर्यो?
फर्स्ट टाइम आएको, राम्रो लाग्यो।
के चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ के रहेछ
कुमारीलाई निकाले।
है? तपाईँलाई चाहिँ के मन पर्यो
सबैजना नेताहरू आउनु हुँदो रहेछ हेर्नलाई, अनि अनर नि गर्नु हुँदो रहेछ, अनि कुमारीहरू आउँछ, अनि एम्बियन्स एकदमै राम्रो थियो।
है? हो नि है, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मेयर बालेन शाह सबका सब थिए। कुन चाहिँ नेता मन पर्यो?
बालेन शाह।
किन?
उहाँ अब अनि देशको लागि राम्रो गर्नुहुन्छ, त्यही हो।
अनि यहाँ त कतिपय त जात्रामा, इन्द्र जात्रामा त अब जात्राको के अरे इन्जोयमेन्ट लिनुपर्ने हो नि त, इन्टरटेनमेन्ट लिनुपर्ने, बालेन बालेन भनेर आउँछन्, के हो यस्तो?
क्यामेरा।
त्यो I think support गर्नलाई हो, अब इन्करेज।
है, जस मन पर्यो इन्द्र जात्रा होइन?
मन पर्यो।
हस् हस्, थोरै थोरै दिउँ ल।
हस्, thank you.
नमस्ते हजुर।
कस्तो रह्यो जात्रा है?
एकदम एकदम।
के पार्ट चाहिँ सबैभन्दा मन पर्यो?
ए सबभन्दा खतरा चाहिँ बालेन आएको, एकदम हुटिङ।
अरे इन्द्र जात्रा हेर्न आउँदा कहाँ बालेनको कुरा भन्नु न, यता आउनु न।
रीतिरिवाज चाहिँ मन पर्यो हजुर।
रीतिरिवाज मन पर्यो होइन? के के कुराले चाहिँ ठ्याक्कै अलिकति राम्रो लाग्यो?
भन्नुभयो हामी चाहिँ भर्खरै आएको यार।
दाइ एक्सक्युज मी, थोरै बोलिदिनुहुन्छ? बोलिदिनुहुन्छ तपाईँले?
ए म बोलिदिन्छु ल।
हो ल, तपाईँको शुभ नाम?
के भयो, के को लागि हो? कल्पित आचार्य।
हो, आजको इन्द्र जात्रामा के को लागि आउनुभएको थियो?
अब यत्तिकै घुमा गर्नको लागि आएको,
कसलाई हेर्न आउनुभएको थियो बढी?
कसैलाई देखिएन, त्यत्तिकै भिड रहेछ, त्यत्तिकै फर्क्यौँ हामी।
कसको नाम बढी सुन्नुभयो यहाँ हुटिङमा?
कसैको सुन्नै पाइएन, सुनिएन सुनिएन,
सुनिएन। बालेन भन्ने बालेन नाम सुन्नुभएको थियो कि नै?
सुनेको थिएँ,
किन उहाँलाई दिन त मन सोध्छु सबै। तपाईँले हेर्न मन लागेको थिएन बालेन?
देखिसकेको थिएँ मैले।
देखिसक्नु भएको थियो?
हजुर
किन चाहिँ कस्तो लाग्यो उहाँको आज?
ठिक लाग्छ।
ठिक लाग्छ।
हजुर
उहाँको कामप्रति कस्तो छ तपाईँको धारणा?
राम्रै भनौँ, अब सबैको आफ्नो आफ्नो धारणा हो, मलाई ठिक लाग्छ।
तपाईँलाई नि के छ भविष्यमा मेयर बन्ने सोच छ कि छैन?
नै हेरौँ, भविष्य कसलाई थाहा छ र, सोचेर फाइदै छैन, जे हुन्छ देखा जाएगा।
इन्द्र जात्रा जे होस् रमाइलो भयो।
रमाइलो भयो ल, thank you.
Thank you. आज कसलाई आउनु यहाँ?
रथहरू हेर्न आएको, बालेन हेर्न।
रथ हेर्न आएको? बालेन हेर्न आएको? बालेन मनपर्छ? हो र?
हजुर
बालेन शाहको काम मनपर्छ?
हजुर,
देख्यो? फोटो खिच्यो?
खिच्ने भनेको खिच्नै दिएन।
के भन्नुहुन्छ बालेनलाई?
बालेनलाई भेरी गुड भन्छु।
हस्, धन्यवाद।
Thank you.
अरू नेताहरू मन्त्री प्रधानमन्त्री पनि आउनु भएको थियो त, किन प्रधानमन्त्री मन्त्रीलाई हेर्न मन लागेन?
मन लाग्दैन खै।
किन बालेनलाई मात्र हेर्न मन लाग्यो, प्रधानमन्त्रीलाई हेर्न मन लागेन?
हजुर, मन पर्यो।
तपाईँको नाम?
गजराज।
आज यहाँ इन्द्र जात्रामा आउनुभएको होइन?
हो।
कसलाई हेर्न आउनुभएको?
बालेन।
बालेन। किन बालेनलाई हेर्न आउनुभएको?
मेरो भाइ हो, मेरो आफ्नो पर्छ,
आफ्नै मान्छे हो?
आफ्नै मान्छे।
मनपर्छ बालेन?
मन लाग्छ।
बालेनको के मनपर्छ काम?
बालेनको काम होइन, सबै चिज मन लाग्छ मलाई, आनीदेखि लिएर बानीसम्म मन लाग्छ उसको।
अनि यहाँ त मन्त्री प्रधानमन्त्री राष्ट्रपति आउनुभएको थियो, बालेनलाई मात्र किन हेर्नुभयो त?
किनभने बालेन राष्ट्रपति बन्ने लायक छ,
बालेन जतिको राष्ट्रपति लायक छैनन्?
छ, छ,
छैनन्? बालेन राष्ट्रपति हुन लायक छन्।
छन्।
Thank you.
Welcome.
हजुरको शुभ नाम?
निलो।
हजुरको?
जयलक्ष्मी।
आजको इन्द्र जात्रा कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
कसलाई हेर्न आउनु भएको थियो बढी?
कुमारी रथ, भैरव रथ, गणेश रथ हेर्न आएको, इन्द्र जात्रा हेर्न आएको।
नेताज्यूहरू पनि आउनुभएको थियो, राष्ट्रपति पनि आउनुभएको थियो, प्रधानमन्त्री पनि आउनुभएको थियो, मेयर पनि आउनुभएको थियो। तपाईँले सबैभन्दा बढी कसलाई नजर गरिरहनु भएको छ?
हामीले हेर्नै पाएन, हामीले त भिड गरेर हामीलाई नै आउँछ भनेर चाहिँ थाहा छ, अब हेर्नै पाएन हामीले त।
कसलाई मन थियो?
हजुर?
हेर्न कसलाई मन थियो?
हेर्न त सबैलाई मन छ हेर्नलाई।
हेर्नै पाउनु भएन।
पाएन।
कस्तो थियो सुविधा?
न्युजमा हेर्छु नि, समाचारमा।
न्युजमा तपाईँहरू नै आउनुहुन्छ।
हस्, हस्, धन्यवाद भाइ, हस्, धन्यवाद।